हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि भ्लग बनाउँदैछु। कुकुर घुमाउनु जानु लागेको। बिहानको 8 बज्नु लागिसक्यो। आज चाहिँ घाम लागिसकेको छ। हिजो चाहिँ एकदम जाडो थियो, आज चाहिँ ठिक्क त्यति जाडो छैन, तर आज चाहिँ उज्यालो रहेछ। हिजो चाहिँ बादल लागेर उठ्यो। म चाहिँ हाम्रो चुनपुरे मुन्टुरे यहाँ छ। चुनपुरे जानुलाई ठिक्क भइसक्यो, त्यसलाई हतार भइसक्यो। आज त हिँड्ने कोही पनि छैन त। कस्तो हावा चलेको बिहान बिहान, चिसो हावा चलेको। कम कम त्यस्तो। आमा आमा आमा, कहाँ जानु खोज्यो त झाडीमा? आजा आजा, कस्तो कम। आजा सुन्तुर सुन्तुरी सुन्तुरी। बिहान बिहानै सबैलाई गुड मर्निङ। खाजा खाइसक्नु भयो होला। म चाहिँ भर्खर उठेर हिँड्दैछु कुकुर घुमाउनु। के गर्नु, अल्छी भएछ हौ आजभोलि। पहिले पहिला छिट्टै उठ्नु पर्थ्यो, आजभोलि छिटै उठ्नु पर्दैन, अल्छी भएछ त्यहाँबाट। यो त किन तनक तनक तन्केर आइज। आइज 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 चल। कस्तो छ त भ्यू। कति दिन भइसक्यो आज मैले भिडियो नखिचेको, आज फेरि खिच्नु पऱ्यो भनेर खिचेको। त्यस्तै हो। नेपालको बाटो भए त कस्तो फोहोर हुन्थ्यो। यहाँनिर हेर्नु कस्तो सफा छ। नेपालमा त पानी खायो बोतल बाटोमै, चाउचाउ बिस्कुट खायो त्यहीँ, चक्लेट खायो त्यहीँ, जे खायो खोल चुत्त फ्याल्यो हिँड्यो। अनि गाह्रो छ। यस्तो छ। कस्तो राम्रो छ्याङ छ्याङ उज्यालो भएको छ कि आज। कहीँ बादल आकाशमा यस्तो निलो छ कि, यस्तो निलो छ कि। के हो त आज? आज त मजाले घाम लागेछ, उज्यालो पनि भएको छ, हिजोको जति जाडो पनि छैन, एकदम राम्रो भएको छ। हाम्रो चुनतुरे चाहिँ यहाँनिर चुनतुङ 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 गरेर हिँड्दैछ। अहिले चुनतुरे। कस्तो यस्तो निलो छ कि, यस्तो निलो छ कि, आमा। यस्तो राम्रो छ कि आज मौसम। यस्तो भए त दुबईमा क्या मजा आउँथ्यो, बाह्रै महिना यस्तो भए त। आमामामा, भोलि पर्सि त 60 डिग्रीको गर्मीले मर्ला जस्तै हुन्छ नि त। आजभोलि त फेरि जाडो छ बिहान बेलुका। अरू बेलामा भन्दा नि आज चाहिँ एकदम मजा आउने, शीतल, गर्मी नि छैन।
एकदम ठिक्क छ कि आज आकाशमा एउटै बादल छैन। के को बोर्ड बोर्ड छ यहाँनिर। बाटो यस्तो सफा हुन्छ। हाम्रो नेपालमा त के गर्नु, मान्छेहरू एकजनालाई आएर सफा गरेर गुखाने मान्छेहरू आउँछ, त्यहीँ खोल फ्यालिदिने, चाउचाउ बिस्कुट पानी प्लुत प्लुत, अनि कचक कचक त्यो ऊ खायो पान, अनि भित्तामा थुक्यो रातै हुने गरेर। कस्तो छ यहाँनिर त यस्तो सफा छ। म फेरि रोडमा आइपुगेँ त यता आज अर्कै ठाउँमा आएको म। यता झुल्केर आमा घाम। बाटो त कस्तो राम्रो देखेछ नि त। अब घरमा जाने, घर सफा गर्ने, अनि ब्रेकफास्ट बनाउने, फेरि खाना बनाउने, मेरो काम त त्यस्तैमा बित्छ। के गर्नु, यो चाहिँ के तन्किन्छ हौ, तन्किन्छ आइज। यो फटा छ, यो कम त फटा छ, कहिले घरमै हगिदिन्छ राति राति। अब म चाहिँ घरतिर फर्केको, जाडो जाडो छ। अझै कति तन्केर बस्यो त, न कहाँ सुन्नु पर्ने अचम्म छैन त। आइज। म चाहिँ घरमा आइपुग्नु लागिसक्यो। चरा कस्तो कराउँछ क्या, च्याउ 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 पारेर माथि माथि लेकतिर गएको जस्तो लाग्छ। अब यहाँनिर कस्तो एक दिन म तपाईँहरूलाई दुबई गएको, बर्दुबई गएको भिडियो बनाएर ल्याउँछु। कहिले बनाएको छैन नि। ट्रेनमा यति मान्छे प्याक हुन्छ कि बिहान जाँदा त ठिकै हुन्छ, फर्केर आउँदा त आमामा खुट्टा टेक्ने ठाउँ हुँदैन दुबईको ट्रेनमा। प्याक प्याक। के गर्नु, यस्तो छ। मेरो घर छेउतिरको भ्यू हो, जङ्गलै छैन त, जङ्गलमा गएको जस्तै छ नि। चरा कराउँछ च्याउ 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 च्याउ, कोही च्युर कराउँछ, खतरा छ खतरा, एकदम राम्रो भ्यू आउँदो रहेछ है त। अब म घरमा आइपुग्नु लागिसक्यो। हाम्रो चुनचुनी हिँड्दैछ, लाग्यो म घरमा। म चाहिँ खाना खानु लागेको छु। अब यस्तै हो, खाना तताउँदैछु यहाँ। तात्दै छ खाना। भात खानु पर्यो नि त, अब भोक लागेर मर्न लागिसक्यो। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा, अबिना युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र बिहान बिहानै घाम लागेर मुखमै घाम लागेको छ। 8 बजिसक्यो पो, त्यही भएर घाम पनि चर्कै लाग्यो। बाहिर घाम, कुकुर घुम्न आएको छु। यहाँ चरा चुरुङ्गे कराउँदैछ, चुर चुर। यस्तै छ। नेपालतिर गजबले चुनाव लागेछ। अब यहाँ हामी दुबईमा छ, भोट हाल्नु पाउँदैन। भोट हाल्ने जतिले चाहिँ सबै राम्रो राम्रो मान्छे छानेर मात्रै हाल्नु होला। राम्रो राम्रो अलिक काम गर्दा जस्तो मान्छेलाई। त्यो राले स्याले के अरे सिँगान झर्ने, बसेर उठ्नु नसक्ने, चारवटा मृगौला बोकेको त्यस्तोहरूलाई त नहाल्नु होला। त्यस्तो मान्छेहरूलाई हालेर आफै त हिँड्नु सक्दैन, त्यस्तो मान्छेलाई भोट हालेर के काम, हैन? काम गर्नै सक्दैन त्यसले, त्यो आफै त हिँड्नु सक्दैन। महिनामा 20 दिन चाहिँ हस्पिटलमा बस्नुपर्ने मान्छेलाई के अरे भोट हालेर के काम? त्यस्तोले नै बनाउँछ, त्यो आफै हिँड्नु नसक्ने मान्छेले। त्यस्तोलाई भोट नहाल्नु होला। राम्रो राम्रो मान्छे, अलि भर्खरको, अलि चाटचुट पारेर हिँड्नु सक्ने मान्छेलाई भोट हाल्नु होला। ए, हिँड्नै नसक्ने, बोल्नै नसक्ने त्यस्तोलाई नहाल्नु। अलि पढेको, अलि भर्खरको तिनीहरूलाई हाल्नु होला। के हुन्छ कि नेपालमा? विदेशमा बस्दा बस्दा यहाँ कति वर्ष भइसक्यो। अब त्यस्तो राम्रो राम्रो मान्छेहरू आयो भने अलि चाटचुट पारेर हिँड्नु सक्ने, अलि बाटो बनाउने ठाउँतिर पनि आफै कुदेर अलि बोल्नु सक्ने, यति टाइममा गर्नु सक्ने, कानुन राम्रो बनाउने, नभए यति फाइन हुन्छ भनेर बोल्नु सक्ने, कानुन ल्याउनु सक्ने, त्यस्तो मान्छेहरूलाई मात्रै हाल्नु होला। अब ए, के बोल्नै नसक्ने, कोही कृषि भन्दा के भन्ने मान्छेहरूलाई त्यो अब पढ्नु पनि नआउने, आँखा पनि नदेख्ने, चस्मा पनि नाकको डाँडीमा तर्लङ्ग यत्रो यत्रो चस्मा झुन्डाएर हिँड्ने, त्यो बोल्नै नआउने मान्छेहरूलाई चाहिँ भोट नहाल्नु होला। के गर्नु, नहाल्नु भने त कोही समानुपातिकबाट त्यस्तै मान्छे आउँछ, बोल्नै नसक्ने, पुरानो पार्टीहरूबाट। त्यही त, त्यही भएर समानुपातिकमा भोट हाल्दा पनि मान्छे को कस्तो कस्तो मान्छे हालेको छ, कुन कुन पार्टीले भनेर हेरेर मात्र हाल्नु होला। म त त्यही भन्न चाहन्छु। हामी दुबईमा छ, भोट हाल्नु पनि पाउँदैन, नेपाल आएर पनि भोट हाल्नु पाउँदैन। के अरे, चुनावमा आयो भने नि भोटर कार्ड बनाएको छैन अहिले त, फेरि बनाउनु पाउँदैन होला। अस्ति नै बनाउनेहरूलाई अस्ति बनाइसक्यो होला, अहिले फेरि बनाउनु पनि पाउँदैन हामीलाई। त्यो आयो भने नि हाल्नु पाउँदैन। अब त्योभन्दा पछि चाहिँ हेरौँ के हुन्छ।
अहिले नेपालमा मैले त हाम्रो मम्मीहरूलाई भनेको छु, भोट हाल्दाखेरि राम्रो मान्छेलाई हाल्नु। हाम्रो मम्मीको खै बिजुलीको चिममा हाल्ने भन्छ कुलमान घिसिङलाई, अब समानुपातिकमा चाहिँ घन्टीलाई हाल भनेको छु मैले। तपाईँहरू पनि हेरेर हाल्नु होला। मान्छे बोल्नै नसक्ने मान्छेलाई किन भोट हाल्ने होइन, हेरेर हाल्नु होला। पुरानो पार्टीहरूलाई त बाइकट, भोटै नहाल्नु होला। म त त्यही भन्न चाहन्छु।